सेयर र संस्थागत पुँजी वृद्धिका विशेष योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्ने। आदरणीय सेयर सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 72-73 को लेखा परीक्षण प्रतिवेदनतिर जाने अनुमति चाहन्छु। यस गंगा जमुना कृषि सहकारी संस्था लिमिटेडको स्थिति विवरण पत्र। गत वर्षको सेयर पुँजीतर्फ रहेको छ 60,29,300। त्यसै गरी जगेर्ना कोषतर्फ रहेको छ, जगेर्ना कोषतिर रहेको छ 11,04,449 रुपियाँ 70 पैसा। अन्य कोषतर्फ रहेको छ 19,05,581 रुपियाँ। जोखिम कोषतर्फ रहेको छ 4,37,070 रुपियाँ। बचत निक्षेपतर्फ रहेको छ 1,84,000 1,84,13,379 रुपियाँ। अन्य दायित्वतर्फ रहेको छ 8,59,919 रुपियाँ 60 पैसा र जम्मा गरी दायित्वमा जम्मा गरिरहेको छ 2,84,49,719 रुपियाँ 30 पैसा। चालु वर्षको रहेको छ सेयर पुँजीतर्फ 59,26,600 रुपियाँ। जगेर्ना कोषतर्फ 22,21,039 रुपियाँ 38 पैसा। अन्य कोषतर्फ 21,92,326 रुपियाँ। जोखिम कोषतर्फ रहेको छ 4,61,388 रुपियाँ। ऋण लिएको तर्फ रहेको छ 5 लाख र बचत निक्षेपतर्फ रहेको छ 1,56,34,931 रुपियाँ 15 पैसा। अन्य दायित्वतर्फ रहेको छ 96,060 रुपियाँ र जम्मा चालु वर्षको जम्मा बजेट रहेको छ 3,25,35,354 रुपियाँ 53 पैसा। 95,144 रुपियाँ। लगानीतर्फ रहेको छ 22,080 50 रुपियाँ। पाउनुपर्ने हिसाबतर्फ रहेको छ 5,78,000 र गत वर्षको जम्मा रहेको छ 2,84,49,029 पैसा। बैंक मुद्रातर्फ रहेको छ 2,11,000 रहेको छ। लगानीतर्फ 22,000 रहेको छ। ऋण असुली गर्दा 2,00,86,989 रुपियाँ रहेको छ। पाउनुपर्ने हिसाब सम्पत्तितर्फ रहेको छ 5,67,795 रुपियाँ 40 पैसा रहेको छ। जग्गा अब यस गंगा जमुना कृषि सहकारी संस्था लिमिटेडको बचत विवरण हिसाब 2073 असार मसान्तसम्मको छ 4,61,420 रुपियाँ 8 पैसा। बाँकी सेयर लाभांश कोषतर्फ 2,76,800 4,84,490 रुपियाँ रहेको छ। कर्मचारी बोनस 1,38,426 रुपियाँ 26 रुपियाँ। सहकारी विकास कोष 1,38,426 रुपियाँ। घाटा पुँजी कोष छ र जम्मा गरी 13,84,249 रुपियाँ रहेको छ। अर्को बाँकी जम्मा रहेको छ 18,45,000। जगेर्ना कोषतर्फ रहेको छ 1,11,19,05,581 रुपियाँ रहेको छ। 4,46,354 रुपियाँ। कर्मचारी बोनस कोषतर्फ रहेको, सहकारी विकास कोषतर्फ रहेको छ 3,23,331 रुपियाँ। घाटा पूर्ति कोष 615 रुपियाँ जम्मा गरी 19 लाख वर्षको छ। अन्य कोषतर्फ जगेर्ना कोषतर्फ रहेको छ 11,16,000 25,00,848 रुपियाँ 68 पैसा। सेयर 2,76,852 रुपियाँ। संरक्षित पुँजी कोषतर्फ रहेको छ 4,84,000। सहकारी विकास कोषतर्फ रहेको छ 1,38,426 रुपियाँ, घाटा 1,84,259 रुपियाँ रहेको छ। फिर्तातर्फ छ अन्य कोषमा 10,97,504 रुपियाँ। लाभांश कोषतर्फ छ 2,55,060 रुपियाँ। संरक्षित पुँजी कोषतर्फ रहेको छ 4,46,035 4,46,354 रुपियाँ। कर्मचारी बोनसतर्फ रहेको छ 1,27,053 रुपियाँ। सहकारी शिक्षा कोषतर्फ रहेको छ 2,68,056 रुपियाँ, गरी जम्मा 10,57,97,504 रुपियाँ रहेको छ। र बाँकीतर्फ छ जगेडा कोषतर्फ 22,21,029 रुपियाँ 38 पैसा। अन्य कोषतर्फ 21,92,336 रुपियाँ, जम्मा गरी 4,44,13,375 रुपियाँ 38 पैसा रहेको छ। घाटा पूर्ति कोषतर्फ रहेको छ 4,61,657 रुपियाँ। हस्, मेरो प्रतिवेदनलाई यहीँ राख्छु।
ऊ गयो जाली तमसुकमा ल्याप्ची लगाएर, ऊ गयो जाली तमसुकमा ल्याप्ची लगाएर, लान्छ साहु भकारीको सारा अन्न खन्याएर। ऊ गयो जाली तमसुकमा ल्याप्ची लगाएर। आँखा देख्ने छैनन्, बाटो पाउने छैनन् तिनले, आँखा देख्ने छैनन्, बाटो पाउने छैनन् तिनले, जो जो फरार भएका थिए सपना देखाएर। ऊ गयो जाली तमसुकमा ल्याप्ची लगाएर। छोरो आउला घरखेत निफन्ला भन्दै पर्खिरहे, छोरो आउला घरखेत निफन्ला भन्दै पर्खिरहे, हुलाकी गयो धागोले बाँधेको चिठी थमाएर। ऊ गयो जाली तमसुकमा ल्याप्ची लगाएर। छोरो पनि रहेन, छोरो पनि रहेन, घरखेत पनि रहेन हाम्रो, छोरो पनि रहेन, घरखेत पनि रहेन हाम्रो, कसले जोत्ला कहाँ जोतौला हलो बनाएर। ऊ गयो जाली तमसुकमा ल्याप्ची लगाएर।
खोजेर रोजेर हामी बस्नुपर्छ। मलाई लाग्छ यति छिटो चार वर्षको समयमा धेरै ठुलो प्रगति गरेको छ। हामी सहकारीहरू वास्तवमा भन्नुपर्दाखेरि हामीले ऋण लिएर मात्रै हुन्न। सदस्य सदस्यज्यूहरूलाई म के भन्न चाहन्छु भने ऋण लिएर मात्रै हुँदैन, लिएको ऋण सदुपयोग गरेर सही ठाउँमा लगाएर त्यसबाट आएको ब्याज सामा तिर्न सक्यो भने आफू पनि मजबुत बलियो भइन्छ र संस्था पनि मजबुतमा जान्दछ। त्यसैले सहकारी र शेयर सदस्यज्यूहरू र संस्था सञ्चालक कर्मचारी सबै एकजुट भयो भने सहकारी माथि पुग्न सक्छ र आफ्नो स्थिति पनि माथि पुग्न सक्छ, संस्था पनि अगाडि बढ्न सक्छ। संस्था अगाडि बढ्यो भने सदस्यहरूको पनि आज 2 लाख 3 लाख ऋण खानुभएको छ भने भोलि आएर यस संस्थाले दसौँ लाख लगानी गर्न सक्छ। यति छिटो 4 वर्षमा यस्तो भयो भने 10 वर्षमा यसले प्रत्येक सदस्यलाई 10 लाखको दरले ऋण लगानी गर्न सक्छ। किनभने आज यो 4 वर्षको समयमा यो संस्थाको प्रतिवेदन, यो संस्थाको अध्यक्षको प्रतिवेदनबाट सब प्रष्ट भएको छ।
प्रगति भएको रहेछ कि थोरै समयमा अहिले 4 वर्षको अन्तरालमा पनि तपाईहरुले यति राम्रो नाफा कमाएर यस्तो व्यवस्थामा बस्न सफल हुनुभएको आज यस गंगा जमुना सहकारी संस्थालाई मैले पहिलोपटक देखेको छु। किनभने चाहिँ म प्रत्येक दिन यो सानो किसान जिल्ला कृषि सहकारी सङ्घको साधारण सभामा जानले मलाई एक दिन पनि खाली नभएको कारण आज पनि तपाईहरुको यस गंगा जमुना कृषि सहकारी संस्थामा आउँदा 4 वर्षमै यति राम्रो प्रगति गरेर तपाई सफल हुनुभएको छ। तपाईहरुको आगामी दिनमा पाँचौँ वार्षिक साधारण सभामा पनि एकदमै सफलताको कामना गर्दछु।
सहकारी संस्थाको अवधारणा मार्फत आफ्नो गरिबी निवारणका निम्न वर्गका जनताहरूलाई आर्थिक समृद्धिमा लैजान सकिन्छ भन्ने ध्येय राखेर उनीहरूले बचत तथा ऋण सहकारी संस्था सञ्चालनमा ल्याएका थिए भने त्यसै गरी त्यसको ठिक 7 वर्षपछि भारतमा कृषि सहकारी संस्था किसानहरूले उत्पादन गरेको वस्तुहरू सरकारले सस्तो भावमा बेच्ने, तर लगानीमा लाग्ने वस्तुहरू खरिद गर्दा किसानले महँगो भावमा किन्नुपर्ने र सस्तो भावमा बेच्नुपर्ने महसुसलाई उसले विचार गरेर त्यहाँका कृषकहरूले कृषि सहकारी संस्थाको अवधारणाको सुरुवात भारतबाट भएको थियो। त्यसै गरी नेपालमा हाम्रो 2013 सालमा चितवन जिल्लाको एउटा बखत भन्ने बखत बचत भन्ने एउटा ठाउँमा बखत तथा बचत सहकारी संस्था 2013 सालमा स्थापना भई कार्यक्रम सञ्चालन गर्दै जाँदा नेपाल सरकारले त्यसको बारेमा कुनै लेखाजोखा हिसाब किताब राखेको थिएन र त्यसको कुनै कल्पना पनि थिएन। तर पछि त्यो बखत सहकारी संस्थाले जब कार्यक्रम आफ्नो सञ्चालनमा ल्याउँदै गर्यो, विश्वले मान्यता तय गरेका 7वटा सहकारीका सिद्धान्त अवधारणाहरू ती पालना गर्दै जाँदा सहकारी फस्टाउँदै गयो र त्यसपछि आसपासका जिल्लाहरूमा पनि अन्य सहकारी विद्वान साथीहरूले सहकारीमा चासो र चिन्ता राखेर सहकारीलाई खोल्नुपर्छ भन्ने कुराहरू हाम्रो नेपालभित्र पनि छिर्न थाल्यो। त्यसै गरी अब नेपालमा छिरिसकेपछि नेपाल सरकारले अब यो सहकारी संस्थालाई अलिकति हुर्काउनु पर्ने रहेछ, जनताको खेर गएको पैसा चुहावर भएर जाने पैसालाई एक ठाउँमा राखेर यसलाई चाहिँ समाजमा अरू पैसा नहुनेहरूलाई परिचालन गर्न सजिलो हुँदो रहेछ भन्ने कुरालाई महसुस गरेर अनि त्यसलाई नेपालको एउटा कृषि मन्त्रालयमा एउटा सहकारी शाखाको रूपमा कृषि मन्त्रालयमा स्थापना गरेर धेरै वर्षसम्म अब एउटा सामान्य रूपमा मात्रै सञ्चालनमा भइरहेका सहकारीहरू त्यतिखेर रेखदेखमा थिएनन्, नियन्त्रणमा थिएनन्, निगरानीमा थिएनन्, जो आफू खुसी गरिरहेका थिए। र यसमा त्यस्तो हुँदै गर्दा कतिपय सहकारीहरूले सञ्चालकहरू बाठा टाठाहरूले कति फाइदा लुटेको पनि अवस्था थियो। तर त्यसपछि गर्दै गर्दा 2067-68 सालमा जब नेपालमा चाहिँ राजनीतिक फेटको चाहिँ परिवर्तन भइसकेपछि नेपालमा सहकारीको पनि नेपालमा चाहिँ जनताहरू अब हरेक बन्दबाट, हडतालबाट, मतलब जनयुद्धबाट एकदम मतलब आम्दानी स्रोतमा एकदम चाहिँ गरिबीको निरपेक्ष रेखा पनि परेका जनताहरूलाई यो माथि उठाउने के उपाय हुन सक्छ भनेर नेपाल सरकारले एउटा छलफलको विषयवस्तु बनायो र नेपालको गरिबीलाई न्यूनीकरण गर्न एउटा सबभन्दा तेस्रो खम्बाको रूपमा दुईटा उपाय अरू भए पनि तेस्रो उपाय भनेकै एउटा गाउँघरमा सहकारीको स्थापना हुनुपर्छ र सहकारीलाई नै तेस्रो खम्बाको रूपमा स्थापना गर्नुपर्छ भनेर नेपाल सरकारले एउटा तीन खम्बे एउटा चाहिँ पिलरको रूपमा सहकारीलाई अहिले मान्यता दिइरहेको छ र यसै अन्तर्गत अहिले नेपालमा सहकारीहरू सञ्चालनमा रहिरहेका छन्।
प्रेम कुमारी श्रेष्ठज्यू, उहाँको प्रतिनिधिज्यू आउनुभएको छ।
सर्वप्रथम त हामीले यो सहकारी सञ्चालन गर्दा घर घरबाट एक कुन्टा प्लास्टिकका कुर्चीहरू उठाएर, एक कुन्टा गुन्द्राहरू उठाएर, घरबाट चिनी पानी उठाएर हामी आफू बस्ने कार्यालय व्यवस्थापन गर्ने र सदस्यहरूलाई सामान्य भए पनि एक कप कालो चिया खुवाएर पनि हामीले चाहिँ सुरुवात गर्दाका अवस्थाहरू धिकै अप्ठ्यारा अवस्था दिनहरू थिए, बहुत कठिनाइका दिनहरू थिए।
यस्तै गरी हाम्रो अर्को सदस्यमा रहनु भएको छ दीपक ददाल। दीपक ददालज्यू कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपक ददालज्यू यहाँ उत्कृष्ट सदस्यमा पर्नु भएको छ। आफ्नो प्रशंसा पत्र र उपहार लिइदिनको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दैनिक एक दिनमा 125 रुपियाँ दैनिक सङ्कलन हुँदाखेरि त्यतिखेर हामी पनि हतोत्साहित भएका थियौँ।
यहाँको प्रतिनिधिज्यूहरू जो कोही पनि हुनुहुन्छ कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण सबै कर्मचारी साथीहरू पनि हतोत्साहित हुनुभएको थियो, सञ्चालक समिति साथीहरू पनि हतोत्साहित हुनुभएको थियो। तर क्रमशः सुधार हुँदै जाँदा सदस्यहरूको अथक माया र विश्वास प्राप्त भइसकेपछि यो सहकारी संस्थाले अलिकति अगाडि जाने जमर्को बाटो खोज्यो।
दीपक ददालज्यू
त्यसपछि विभिन्न दाताहरू पनि यसलाई चाहिँ लगानी गर्ने रूपमा अगाडि आउनुभयो। त्यसपछि विभिन्न सहकारी डिभिजन कार्यालय, त्यसपछि गएर विभिन्न छाता सङ्गठन लगायत विभिन्न सरकार निकायहरूले यसलाई चाहिँ निगरानी गर्दै प्रत्येक अनुगमन गर्दै एउटा बाटो मार्ग निर्देशन गर्नुभयो।
प्रतिनिधिज्यू श्री दीपक ददाल यहाँ अनुपस्थिति भएको खण्डमा प्रशंसा पत्र र यहाँको उपहार कार्यालयमै रहनेछ, पछि सम्पर्क गरेर लिन सक्नुहुनेछ।
त्यसपछि त्यही मार्ग निर्देशनको आधारमा हिँड्दा हिँड्दा हामी चाहिँ अहिले चाहिँ सहकारी संस्थाको रूपमा अब पूर्णै रूपमा त हामी गइसकेका छैनौँ भन्ने जस्तो लाग्छ।
त्यसै गरी हाम्रो उत्कृष्ट सदस्यमा पर्न सफल हुनुभएको छ कृष्ण बहादुर खड्काज्यू। कृष्ण बहादुर खड्का कृपया आफ्नो प्रशंसा पत्र लिइदिनको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
4 वर्षको दौरानमा छौँ, तर पनि 4 वर्षको दौरानमा आफूले गरेको कार्य र आफूले गरेको एउटा कामको आधारले अलिक केही सन्तुष्ट रूपमा भएको र केही चाहिँ सफल भएको चाहिँ हामीले महसुस गरेका छौँ।
कृष्ण बहादुर खड्काज्यू
तपाईँको यो सहकारी संस्थाको भावी योजनाको विषयमा केही जानकारी गराउनु।
यो प्रायः सबै सहकारीहरू ऋण र बचतमा, यसले चाहिँ ऋण र बचतमा सबै सहकारीहरूले कार्य गरेको पाइन्छ।
तपाईँहरूले निरन्तर सम्पर्क
हामीले पनि ऋण र कार्यलाई, ऋण र बचतलाई नै प्रमुख भूमिका मानेछौँ। तर त्यति मात्रै होइन, हाम्रो उद्देश्य यो सहकारीले एउटा ऋण र बचतलाई मात्रै यसले उद्देश्य लिएको छैन।
धन्यवाद यहाँलाई।
यसले नेपालमा रहेका विभिन्न अनाथ बालबालिकाहरूलाई संरक्षण गर्ने, एउटा अनाथ बालबालिकाको सेवा केन्द्र स्थापना गर्ने, यही सहकारीका माध्यमद्वारा नै विभिन्न निकायहरूसँग सहकारीहरूसँग सहकार्य गरी वृद्धावृद्धिहरूको, अनाथहरूको, यिनीहरूको उद्धारशीलमा काम गर्ने एउटा जमर्को बनाएको छ।
अर्को सदस्य कहर सिंह घरती, यहाँ पनि हाम्रो उत्कृष्ट सदस्यमा पर्न सफल हुनुभएको छ। प्रशंसा पत्र विशिष्ट अतिथिज्यूबाट हामीले ग्रहण गर्न गइरहेका छौँ। प्रमुख अतिथिज्यू हुनुहुन्छ उहाँ। त्यस्तै गरी हाम्रो उत्कृष्ट सदस्यमा पर्न सफल हुनुभएको छ कमला डाँगीज्यू। कमला डाँगीज्यूलाई हाम्रो प्रमुख अतिथिको हातबाट प्रशंसा पत्र लिएर गइदिनु हुनको लागि।
यहाँलाई। हाम्रो संस्थामा महिला सहभागिताहरू 75% महिला सहभागिता रहेको छ र महिलाहरूले एउटा घरमा गृहिणीको रूपमा मात्रै नभएर आफ्नो आत्मनिर्भरता तथा आफ्नो सिपमूलक कार्यहरूको लागि पनि यहाँबाट ऋणहरू लगेर आफ्नो सिपमूलक आफ्नो आय स्तर वृद्धिको लागि पनि महिलाहरू एकदम उत्साहित भएको हामीले पाएका छौँ र विशेष गरी पुरुषहरूभन्दा महिलाको सहभागिता एकदम राम्रो खालको रहेको छ
वक्ताहरूको माझबाट सुनिसक्नु भएको छ गंगा जमुना कृषि सहकारी संस्था लिमिटेड स्थापना के कसरी भयो, यसलाई कसरीबाट कसरी स्थापित गरियो भन्ने कुरा यहाँहरूमा छर्लङ्ग भइसकेको जानकारी भएकै छ। र अब अहिले यो खुला कार्यक्रम अथवा उद्घाटन सत्र समापन भइसकेपछि बन्द सत्र जुन गरेर प्रक्रिया छ र यो खुला समापन